एम्बुलेन्स अर्थात् उपचारका लागि बिरामी बोक्ने सवारी साधन, जसलाई सबै सवारी साधन चालकले बाटो छोडिदिने चलन छ। सडकमा सामान्य प्रकारका सवारी नियम पनि उसले पालना गर्नु पर्दैन। तर सोच्नुहोस् त, समयमै अस्पताल पुर्याउनु पर्ने बिरामी बोकेको एम्बुलेन्स आधा घण्टा जाममा फस्यो भने के हुन्छ?
सिंहदरबार जानुभयो भने आधा घन्टा लाग्छ त्यो बिरामी निकालेर यता आउनलाई। हामीलाई सबभन्दा गाह्रो यहाँबाट कोटेश्वर पुग्न, कोटेश्वरबाट कलङ्की थानकोट बिरामी लिन गइयो भने बेलुका आउँदाखेरि त्यो यहाँ आउँदा हामीलाई साँझ पर्छ।
एम्बुलेन्सको पहिलो प्राथमिकता बिरामीलाई अस्पताल पुर्याउनु हो र हुनुपर्दछ। कतिपय बिरामी समयमा अस्पताल पुर्याउन नसकेकै कारण ज्यान गएको दुःखद दृष्टान्त पनि छ। तर राजधानी काठमाडौँका सडकमा देखिने दैनिक घन्टौँको जामले सवारी रोकेका मात्र छैनन्, मानिसको ज्यान जाने कारण पनि बनेका छन् भन्दा फरक नपर्ला र। हेर्नुहोस् त, मुलुकको 80% भन्दा बढी भूभागसँग राजधानीको सम्पर्क जोड्ने कलङ्की नागढुङ्गा सडकको हालत। यो लु 1 च 9538 नम्बरको बिरामी बोकेर आएको एम्बुलेन्स बिहान करिब 9:30 बजे कलङ्कीमा 10 मिनट जाममा पर्दै अगाडि बढ्छ।
एम्बुलेन्स अर्थात् आकस्मिक सेवा समयमै अस्पताल नपुर्याउँदा कैयौँको सङ्ख्यामा बिरामीहरूले बाटोमै ज्यान गुमाउनु परेको अवस्था छ। हो, राजधानीको जाममा बिरामी र आफन्त मात्र नभइकन एम्बुलेन्स समेत छटपटाइरहेका छन् सही समयमा अस्पताल पुग्न।
दृश्य नम्बर 2, कोटेश्वर। यो बा 13 च 7670 नम्बरको एम्बुलेन्स बिरामी सहित बिहान अफिस आवरमा कोटेश्वरमा करिब 15 मिनट जाममा परेपछि मात्रै अगाडि लाग्न सफल हुन्छ। कलङ्की, चाबेल, कोटेश्वर, बालाजु, बाइपास र बल्खु जस्ता मोफसलबाट राजधानी भित्रिने नाकामा मात्र एम्बुलेन्स जाममा फसेका होइनन्, बरु राजधानीका भित्री सडक र व्यापारिक तथा पर्यटकीय क्षेत्रमा पनि एम्बुलेन्सले भोग्नुपर्ने शास्ति फरक छैन। यो दृश्य हो मुलुकको वैभव मानिनुपर्ने दरबार मार्ग क्षेत्रको। बा 12 च 5756 नम्बरको बिरामी बोकेकै एम्बुलेन्स बिहान 11 बजे दरबार मार्गको जाममा साइरन बजाउँदै निस्कने कोसिस गरे पनि करिब 7 मिनटपछि मात्रै अगाडि बढ्न सफल हुन्छ। यी त केही प्रतिनिधि घटना मात्र हुन्। सार्वजनिक तथा निजी सवारी र ट्राफिक प्रहरीले समेत सहयोग नगरेका कारण जाममा पर्नु परेको चालकहरूको गुनासो रहेको छ। उता ट्राफिक प्रहरी महाशाखाका प्रवक्ता भने सडकको पूर्वाधार र सवारीको चापलाई दोष दिन्छन्।
यसलाई चाहिँ हामी चाहिँ व्यवस्थापन गर्छौँ र पनि चाहिँ हामीले सकेअनुसार चाहिँ र कुनै त्यस्तो इमर्जेन्सीमा परेको चाहिँ कुनै बिमारी लिएर हिँडेको छ भने त्यसलाई हामीले चाहिँ पहिलो प्राथमिकतामा राखेर हामीले त्यसलाई पास गराइरहेछौँ।
राजधानीमा बढेको सवारी चाप र सडकको अवस्थाका कारण निजी तथा सार्वजनिक सवारी साधनलाई गन्तव्यमा पुग्न हतार भएको पाइन्छ। तर जीवनभन्दा प्यारो कुरा के छ र? हामी सबैले एम्बुलेन्सलाई बाटो छोडिदिने संस्कारको विकास गर्नु जरुरी देखिन्छ। एबी न्युज खबरका लागि क्यामेरामा निरञ्जन थापाका साथ दीपक अर्याल, काठमाडौँ।